सरकारी तौरबाट पनि त्यसपछि अरू तौरबाट पनि अब लोकसेवा नखुल्ने जस्ता कुराहरू अलिकति यो भ्रामक कुराहरू अलिकति देखियो केही समय होइन। अब त्यो कुराहरूलाई तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। आफ्नो तयारी अब यो यहाँभन्दा अगाडि हामीले सिटिभिटीको क्लास पनि रन गराएको होइन। त्यसपछि यो प्रासको सोइल साइन्सको पार्ट र त्यसै गरी अफिसरको सेकेन्ड पेपरको कुराहरू पनि हामीले लगभग लगभग धेरै कुराहरू त्यहाँ गरेको मध्ये अफिसरको सेकेन्ड पेपरको गण्डकी विशेषको कुराकानीमा एक दुईवटा क्वेसनहरू हामीले यो क्वेसन आउँछ है भनेर छलफल गर्दा गर्दाखेरि त्यहाँ त्यो क्वेसनहरू एक दुईवटा देखिएको। त्यसै गरी अझ म स्पेसली यो सिटिभिटी सम्बन्धीको कुरा हामीले यो अगाडि सिटिभिटीको जुन क्लास अलिकति थोरै रन गरायौँ, मैले साथीहरू यहाँ देखिरहेको छु सिटिभिटी हामीसँग यहाँ पढ्नुभएका साथीहरू, उहाँहरूले त्यो जति पनि हामीले त्यो जति मार्क्सको हुन्थ्यो 20 मार्क्सको त्यो यो संस्थागत ज्ञान र सेवा सम्बद्ध कानुन सम्बन्धी कुरा सिटिभिटीको त्यो क्लास हामीले गरेका थियौँ। र राष्ट्रिय शिक्षा नीति लगायतका कुराहरूदेखि लिएर सबैले हामीले त्यो पढ्दाखेरिमा त्यसबाट पनि क्वेसनहरू आइरहेको र अब यो कृषि सामग्री कम्पनीको पनि लिमिटेडको पनि थोरै अलिकति तपाईँको यो अफिसर लेभलमा दुईवटा मात्रै भ्याकेन्सी र यता यो वरिष्ठ सहायक र सहायकतिर पनि भ्याकेन्सी अलिकति देखेको हुनाले मैले यो सरसर्ती पाठ्यक्रम पनि हेर्दाखेरिमा सबै कुराहरू मैले तपाईँहरू आज क्लास गराउनुपर्छ भनिसकेपछि मैले केही कुराहरू थोरै यो सेल्फ स्टडी जस्तो पनि अलिकति केही कुराहरू जानकारी आफूले पनि समय मिलाएर थोरै यहाँ हेरेँ र यो हेर्दै गर्दाखेरि र पाठ्यक्रम हेर्दै गर्दाखेरि मलाई चाहिँ आफूलाई चाहिँ के लाग्यो भनेर भन्दाखेरिमा यो कृषि सामग्री कम्पनी लिमिटेडको सिलेबस पहिला हामी थोरै सिलेबसबाटै जाउँ होइन त साथीहरू। ल यो क्लास लाई हामी अब लाइभ स्ट्रिम गर्न सक्छौँ। यो उद्देश्य मैले तपाईँलाई थोरै भनेर हामीले गरेका कुराहरूमध्ये लगभग लगभग अगाडि पनि क्वेसनहरू धेरै आएको र साथीहरूले यो क्लास गराउनुपर्छ है भनेर, सर यो क्लास पढाउनुपर्छ भनेर धेरै साथीहरूले मेसेज पनि गर्नुभएको कारणले गर्दाखेरिमा हामी यो रन गराउनेमा चाहिँ अन्तिममा पुगेका छौँ। यसमा म थोरै यो सिलेबसको बारेमा पनि भन्छु, त्यसपछि यसको अलिकति थोरै विगतको पृष्ठभूमिको बारेमा र सिलेबसमै रहेर आज हामी थोरै यसको डिस्कसन गर्नेछौँ। त्यही भएर तपाईँहरूले चाहिँ मलाई यो क्लासको चाहिँ थोरै अलिकति अब यो क्लासमा आइसकेपछि आफ्नो स्टडीलाई चाहिँ कसरी चाहिँ अलिकति इफेक्टिभ बनाउने भन्ने तरिकाले चाहिँ तपाईँहरूले सोच्नुहोला र थोरै अलिकति के छलफल यो सिलेबसमा मात्रै रहेर पनि होइन कि केही कुरा राष्ट्रिय कृषि नीतिका कुराहरूदेखि लिएर हामीले अलिकति रिकल यो एउटा तपाईँहरूले पढ्नु भइसकेको एउटा रिभिजन क्लास जस्तो पनि हामी गराउँछौँ है। यसलाई रिभिजन क्लास जस्तो पनि गराउँदै र कृषि सामग्री लिमिटेड अन्तर्गत के के कुराहरू चाहिँ हामीले गर्नुपर्छ होइन, यसलाई चाहिँ के के कसरी पढ्ने होइन, कस्तो तरिकाले जाने र यो आगामी अब यो नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि लोकसेवाले कार्यतालिका पनि अब प्रत्येक लोकसेवाले कार्यतालिका पनि लगभग लगभग निकालिसकेका छन् र त्यो अन्तर्गतको कार्यतालिका अन्तर्गतको अब विज्ञापनहरू तोकिसकेका छन्, त्यसलाई कसरी तयारीको एउटा रिकल जस्तो पनि एउटा उत्प्रेरित भनौँ न त्यो तपाईँहरूले पनि हामीलाई यो क्लासलाई हामी लिएर जान्छौँ है। यो क्लास बिल्कुलै बोरिङ हुन नदिनको लागि चाहिँ अथवा चाहिँ यसलाई इफेक्टिभ बनाउनको लागि तपाईँहरूको साथ सहयोग चाहिँ एकदमै जरुरी पर्छ। मैले त्यति नै भने र यो मैले सरसर्ती अहिले भने साथीहरूलाई यो कृषि सामग्री कम्पनी लिमिटेड है यो यसको चाहिँ मैले पाठ्यक्रम थोरै हेर्दाखेरिमा चाहिँ कसरी चाहिँ यो मैले अरू यो अफिसरसँगको पाठ्यक्रमसम्म पनि तपाईँहरूलाई अरू प्रदेश लोकसेवा आयोग अथवा तपाईँको यो राजपत्राङ्कित तृतीय श्रेणी यो सङ्घीय चाहिँ हाम्रो यो चाहिँ लोकसेवा आयोग अन्तर्गत चाहिँ कुराहरू जति पनि छन् यसमा त्योसँग चाहिँ हामीले त्यो पाठ्यक्रमसँग चाहिँ मैले थोरै यसमा तपाईँहरूलाई तुलना गर्छु र मैले सिटिभिटीसँग पनि यसलाई थोरै तुलना गरेँ, किनभने यो अब सिटिभिटी एउटा तपाईँको परिषद अन्तर्गतको कुरा भयो, यो एउटा संरक्षित संस्था, यो कम्पनी लिमिटेड, यो कृषि हाम्रो यो वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको यसमा सबै सिलेबसहरू एकै ठाउँमा राखिएको रहेछन् साथीहरू। त्यो फरक फरक छैन, एउटै प्राविधिक भनेर छुट्टै र प्रशासन सम्बन्धी भनेर छुट्टै भनेर राखिएको रहेछ। र यो सिलेबस मैले यो कृषि सामग्रीको वेबसाइटबाट लिँदाखेरिमा यो उपप्रबन्धक यो यो के भन्छ अधिकृत द्वितीय श्रेणी भनेको छ। अधिकृत द्वितीय श्रेणीको लागि हामीले अहिले तयारी गर्न लागेको होइन, हाम्रो त्यसको लागि अलिकति क्वालिफिकेसन पनि अलिकति थोरै त्यसमा अलिक पुग्दैन, साथीहरूलाई थाहा छ। अब हामीले थोरै चाहिँ सिलेबस के को हेर्छौँ त भन्दाखेरिमा दुईवटा सिलेबस हामी दुईवटा हेर्छौँ यसमा। यो एउटा त यो प्राविधिक सेवा कृषि सामग्री कम्पनी लिमिटेड, प्राविधिक सेवा कृषि समूह अधिकृत यो तृतीय श्रेणी बस्नुहोस् है।
यो प्राविधिक सेवा कृषि समूह अधिकृत तृतीय श्रेणी सहायक प्रबन्धक है, सहायक प्रबन्धक बाली विकास पदको खुल्ला र आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यो पाठ्यक्रम यहाँ राखिएको छ है। ल, अब यसमा यो पाठ्यक्रमलाई दुईटा चरणमा अब थाहा छ साथीहरूलाई, फर्स्ट पेपर र सेकेन्ड पेपर होइन। यो प्रथम चरणमा तपाईँको अब यो द्वितीय चरणमा अन्तर्वार्ता राखेको छ, प्रथम चरणमा लिखित परीक्षा भनिएको छ। लिखित परीक्षा पनि दुईटा होइन, एउटा फर्स्ट पेपर र सेकेन्ड पेपर भनेर गराइन्छ। यो लिखित परीक्षा 200 मार्क्सको अनि अन्तर्वार्ता 30 मार्क्सको र 230 मार्क्सको गरेर यसलाई गराइएको छ। यो परीक्षा योजना एक्जामिनेसन स्किम यो सबै साथीहरूलाई थाहा छ। यसमा अलिकति फरक चाहिँ के छ भन्दाखेरिमा यो विषय चाहिँ यो सेवा यसमा यो प्रथम चरणको लिखित परीक्षामा यो प्रथम पत्र र द्वितीय पत्र भनेर गर्दाखेरिमा प्रथम र द्वितीयको विषय चाहिँ एउटै, यो सेवा प्राविधिक विषय र सम्बन्धित ज्ञान र संस्थागत ज्ञान भनेर एउटा विषय राखिएको छ। यसको प्रथम पत्रमा पनि उता यो पूर्णाङ्क यो 100 मार्क्सको र द्वितीयमा पनि 100 मार्क्सको र 100 हुने बित्तिकै तपाईँको यो पास मार्क्स चाहिँ 40 मार्क्स हुन्छ भन्ने कुराहरू तपाईँलाई एकदमै थाहा छ। यता मैले यो धेरै गइनँ। त्यसपछि यो अब फर्स्ट पेपर भन्ने बित्तिकै हाम्रो यो बहुवैकल्पिक प्रश्न अथवा वस्तुगत एमसिक्यू होइन, मल्टिपल चोइस क्वेसन, यसमा चाहिँ कतिवटा चाहिँ आउँछ त भन्ने कुरा अब यो अलिकति फरक छ। यसमा चाहिँ हामीले यो सिटिभिटीमा चाहिँ हामीले 100वटा नै क्वेसन यसमा चाहिँ गऱ्यौँ होइन, 100वटा नै। यसमा चाहिँ अलिकति 50वटा मात्रै क्वेसन आउँछ, तर मार्क्स चाहिँ यसको वेटेज चाहिँ दुई मार्क्सको हुन्छ यसमा है। यसको चाहिँ अलिकति यो फरक चाहिँ यो छ है। यतातिर हामीले अफिसरको इक्जाम दिँदाखेरि पनि 100वटा एमसिक्यू आउँथ्यो, एउटाको 1 मार्क्सको वेटेज हुन्थ्यो। यसमा चाहिँ 50वटा क्वेसन आउने भयो, एउटाको 2 मार्क्सको वेटेज हुने भयो, त्यति कुराहरू। अनि अब 50वटा क्वेसन हुने बित्तिकै तपाईँको चाहिँ के हुन्छ त, अब यो समय चाहिँ अब आधा घटेर आउने भयो, यो 45 मिनट हुने भयो यसमा होइन। तपाईँको यसमा 45 मिनटको समय यसमा दिइएको छ। त्यसै गरी यो प्रथम पत्रको चाहिँ यति भयो। अब द्वितीय पत्र, अब द्वितीय पत्रको लागि 100 मार्क्स यो त भइगयो। अब विषयगत भन्ने बित्तिकै रिटर्न, अब रिटर्न छोटो उत्तर आउने कतिवटा भयो त भन्दा छोटो उत्तर आउने 8वटा क्वेसन हुन्छ। छोटो उत्तर आउने कतिवटा क्वेसन हुन्छ त 8वटा क्वेसन हुन्छ। र तपाईँको लामो उत्तर आउने लङ क्वेसन चाहिँ कतिवटा हुन्छन् त 6वटा हुन्छन् है। लामो उत्तर आउने चाहिँ 6वटा हुने भए, छोटो उत्तर आउने चाहिँ कतिवटा भयो 8वटा हुने भयो। यसै गरी 14वटा टोटल प्रश्न हुने भयो। 14वटामा तपाईँको सर्ट क्वेसनले 5 मार्क्सको वेटेज गर्छ र लङ क्वेसन चाहिँ 10 मार्क्सको हुन्छ। तपाईँहरूलाई थाहा छ यसको लागि समय 3 घन्टा हो। र यति चाहिँ हामीले बुझिसकेपछि अब चाहिँ के चाहिँ गर्नुपर्छ त भन्दा अब अन्तर्वार्ता, अब अन्तर्वार्ताको लागि 30 मार्क्सको चाहिँ पूर्णाङ्क हुने र यो मौखिक हुने भनेर चाहिँ पहिला हामी प्रथम र द्वितीय पत्रमै अलिकति फोकस गरौँ, त्यसपछि हाम्रो अन्तर्वार्ताको कुराहरू हामी पछि गरौँला है। अब यो द्रष्टव्य भनेर के नियमहरू यसमा चाहिँ अलिकति दिएको छ होइन। अब यो अलिकति थोरै यो लोकसेवाको पहिला सिलेबसहरूमा चाहिँ यस्तै लेखिएको छ, यो नियमहरू नै हो होइन। परीक्षार्थीको चाहिँ कसरी चाहिँ के के नियमहरू कस्तो चाहिँ आउँछ भने यो गलत उत्तर चाहिँ यो दिए बापत चाहिँ यो 20% अङ्क चाहिँ यो कट्टा गर्ने, यसमा नेगेटिभ मार्किङको कुरा छ होइन। थोरै यो लिखित परीक्षाको माध्यम भाषा चाहिँ एउटा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुइटै हुनेछ भनिएको छ। यो धेरै साथीहरूको प्रश्न पनि रहन्छ यसमा कि सर नेपालीमा लेख्न पाइन्छ कि पाइँदैन भनेर, नेपाली र इङ्ग्लिसमै लेख्न पनि पाइन्छ कि पाइँदैन भनेर। एकदमै पाइन्छ, यहाँ भनेकै छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी के भन्छ नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भनेर लेखिएको छ। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, यो थाहा छ साथीहरूलाई एकदमै। प्रथम र द्वितीय पत्रको यो विषयवस्तु एउटै हुनेछ। विषयवस्तु एउटै हुनेछ भनेको मतलब अहिले तल हामी बुझिन्छ एउटै पार्टलाई यसै फर्स्ट पेपरलाई छुट्टै पढ्नुपर्ने, सेकेन्ड पेपरलाई छुट्टै पढ्नुपर्ने यसमा छैन। त्यसै गरी यो अब कसरी एन्सर क्यापिटल लेटरको कुरा छ, क्यालकुलेटर प्रयोग गर्न नपाउने कुराहरू छ है। अब यहाँ अलिकति थोरै यसमा यो 10 नम्बरमा लेखेको चाहिँ अलिकति विचार गर्नुपर्छ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र अनि विषयका विषयवस्तुमा यो जेसुकै लेखेको भए पनि यो पाठ्यक्रममा परेका कानुन ऐन नियम नीतिहरू चाहिँ परीक्षाको मितिभन्दा 3 महिना अगाडि तपाईँको संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई पाठ्यक्रममा सम्झनुपर्छ भनेर भनेको छ। अब यो परीक्षाको मितिभन्दा 3 महिना अगाडि नै संशोधन भएको कुराहरू छन् भने जस्तै अब हामीले अहिले पढ्दै गर्छौँ, अब अहिले परीक्षा हाम्रो भ्याकेन्सी मात्रै अब अहिले खोलिएको छ, यसको मलाई लाग्छ आज यसको अन्तिम दिन पनि होला। यो सिङ्गल दस्तुरमा चाहिँ भ्याकेन्सी तपाईँको अप्लाई गर्ने होइन, त्यसमा दरखास्त दिने। यसमा चाहिँ अब यो परीक्षा जब तोकिन्छ होइन, परीक्षा यो तपाईँको तोकी यो 3 महिना अगाडि अथवा यो तोकिनुभन्दा यो पाठ्यक्रममा परेका कानुन अनि त्यसपछि यो चाहिँ ऐन नियम र नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि नै संशोधन भएका छन् भने मात्रै चाहिँ त्यसलाई चाहिँ के गरिन्छ त पाठ्यक्रममा पनि त्यसलाई पनि संशोधन भएकोलाई नै परेको सम्झनुपर्छ भनेर राखेको छ। यसमा एउटा व्यावहारिक चाहिँ आज यसमा व्यावहारिक चाहिँ के छ त भन्दाखेरिमा यो हामीले सिटिबिटीको परीक्षा तयारी गर्दै गर्दाखेरिमा त्यहाँ एउटा परीक्षा सम्बन्धी कार्यविधि थियो होइन, यो सिटिबिटीको एउटा परीक्षा सम्बन्धी कार्यविधि थियो, क्लास लिनुभएको साथीहरूले। अनि मैले चाहिँ त्यो क्लास गराउँदै गर्दाखेरिमा हामीले चाहिँ त्यो यो 3 महिना अगाडिको भन्दा नि अब जुन नयाँ आयो हामी पुरानै गराउन त भनेर पनि जाँदाखेरिमा साथीहरूले यो सर अहिले नयाँ आइसकेको छ भनेर भन्नुभयो कोही साथीले होइन, ठ्याक्कै मैले नाम बिर्सेँ, उहाँ साथीले राम्रै कुराहरू भन्नुभएको थियो त्यति बेलामा। अनि त्यो हामीले परीक्षा सम्बन्धी नयाँ पढ्यौँ पढ्न चाहिँ होइन, परीक्षा सम्बन्धी सिटिबिटीमा, तर प्रश्न चाहिँ पछि त्यही कार्यविधिबाट ठ्याक्कै आइदियो होइन। त्यो कार्यविधिबाट आउँदाखेरिमा तपाईँको संशोधन नभएको पुरानो कार्यविधिबाट प्रश्न आइदियो। हामीले पढाइ चाहिँ संशोधित कार्यविधि थियो, यद्यपि त्यो प्रश्नमा चाहिँ संशोधित र तपाईँको पुरानोमा केही पनि फरक थिएन, एउटै थियो छन चाहिँ प्रश्न आएकोमा चाहिँ। तर यो हामीले पढ्दाखेरिमा चाहिँ संशोधित नै पढिदियौँ होइन, जबकि त्यो 3 महिना भन्दा चाहिँ 3 महिना अगाडि भन्दा 3 महिना पछाडि नै लगभग लगभग एक्जाम हुनुभन्दा 15-20 दिन अगाडिकै थियो है। सर 11 नम्बरको बुदालाई प्रश्न पारिदिनु होला भन्नुभएको छ मिलन शर्माजीले। एकदमै मिलन शर्माजी, प्रश्न नम्बर 11मा के यो प्रश्न यो 11 नम्बर प्रश्न नम्बर 11 भन्दा पनि यो 11 नम्बरमा के छ भन्दा यो प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको तपाईँले अलिकति यसमा अलिकति यो प्रथम चरण र द्वितीय पत्रमा बुझ्नुभयो होला। यो प्रथम चरणमा चाहिँ के चाहिँ छ त, प्रथम चरणमा लिखित परीक्षा तोकिएको छ, द्वितीय चरणमा अन्तर्वार्ता तोकिएको छ। हेर्नुहोस् त, प्रथम चरणमा लिखित परीक्षामा तपाईँ त्यो चाहिँ त्यसमा चाहिँ आउनुभयो भने मात्रै तपाईँले चाहिँ के हुन्छ त द्वितीय चरण अन्तर्वार्तामा चाहिँ समावेश गराइनेछ भनेको है। प्रथमै यदि लिखित परीक्षाबाट छनौट हुनुभयो भने मात्रै तपाईँलाई चाहिँ अन्तर्वार्ताको चरणमा सम्मिलित गराइनेछ भनेर भनिएको है। यसमा चाहिँ तपाईँले के नझुकिनु होला भने प्रथम चरण भनेको प्रथम पत्र, यो तपाईँको प्रथम फर्स्ट पेपरबाट लिखितकै फर्स्ट पेपरमा चाहिँ यो छनौट भएकालाई मात्रै सेकेन्ड पेपरमा लैजान खोजिएको हो कि भन्ने कुरा होइन। प्रथम चरण भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त यसमा प्रथम चरण भनेको होल फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै लिखित परीक्षा हो, लिखित परीक्षामा त्यो आउने भयो। सेकेन्ड चरण भनेको द्वितीय चरण भनेको तपाईँको अन्तर्वार्ता मात्रै यसमा आउने भयो। त्यही भएर यो चाहिँ अलिकति तपाईँहरूले क्लियर हुनु पर्यो है। ल मिलन शर्माजी, म अलिकति थोरै त्यो योवाला 10 नम्बरमा थिएँ म। एक्जाम कहिलेसम्म हुन्छ सर भन्नुभएको छ। यसको एक्जाम अब लगभग यदि फास्ट ट्र्याकमा गयो भनेदेखि 1-2 महिनाभित्रमै लगभग लगभग हुन सक्ने सम्भावना धेरै हुन्छ। यसको यो मैले 11 यो 10 नम्बरकै चाहिँ साथीहरूलाई भन्दाखेरिमा यो संशोधनका कुराहरूमा यसो अब भोलि हामीले यो गर्दै गर्दाखेरिमा क्लास गर्दै गर्दाखेरिमा पढ्दै गर्दाखेरिमा चाहिँ यो चाहिँ थोरै यसमा संशोधितको कुराहरू आयो भने हामी त्यसलाई पछि हेरौँला। तर अहिले एज it is जस्तो छ कृषि सामग्रीमा जति पनि सिलेबसमा दिएका चाहिँ कुराहरू छन् हामीले त्यही नै कुराहरूलाई त्यसलाई फोकस गरेर हेर्नुपर्छ। अब मलाई यो अलिकति थोरै यो पाठ्यक्रम हेर्दै गर्दाखेरिमा चाहिँ अलिकति यो अलिकति खुसी पनि लाग्यो होइन। अलिकति थोरै यो चाहिँ अधिकृतको सिलेबसमा चाहिँ यस्तो कुराहरू भइदिए पनि हुन्थ्यो नि यतापट्टि भन्ने जस्तो पनि लाग्यो मलाई थोरै होइन। अब यो थोरै हेरौँ, हामी सिलेबसमा जाउँ। अब धेरै हामी यसमा टाइम लिएर नबसौँ। साथीहरूले च्याट गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, म थोरै ठिक छ, सिलेबसको कुरामा जाउँ एकदमै। देवनारायणजी, यसमा यो प्रथम र द्वितीय पत्र यो दुइटै छ है। यसमा चाहिँ जुन मैले अघि नै भने तपाईँको हाम्रो अरू सिलेबसहरूमा जस्तै सङ्घको चाहिँ यो राजपत्र अधिकृत तेसणीको चाहिँ कृषि अधिकृतको सिलेबस अथवा अरू चाहिँ जति पनि सिलेबसहरू हामी पाउँछौँ नि, त्यसमा फर्स्ट पेपरमा पढ्नुपर्ने कुराहरू छुट्टै होइन, फर्स्ट पेपरमा पढ्नुपर्ने भनेर, त्यसपछि सेकेन्ड पेपरको लागि छुट्टै, त्यसरी चाहिँ दुईटा चाहिँ सिलेबसहरू त्यसरी चाहिँ छन् भने यसमा चाहिँ फर्स्ट र सेकेन्डको लागि एउटै नै छ है। यसमा चाहिँ स्पेसल्ली तपाईँको आइक्यू छैन है, आइक्यू पनि छैन र यसमा कृषि सामग्रीमा त जिके हुन्थ्यो भने यसमा जिके पनि छैन।
है। साथीहरू, आइक्यू जिकेको पार्ट यसमा छैन। यसमा अलिकति थोरै संस्थागत ज्ञान भन्ने सम्बन्धीको कुराकानी छ। म थोरै सुरुदेखि नै आउँछु। मैले तपाईँलाई अलिकति खुसी बनाइदिनुको लागि अब आइक्यू नहुनुभन्दा पनि भए चाहिँ राम्रो हुने हो, तर जिकेको पार्टहरू त्यति धेरै जिके नै भनेर यसमा राखेको छैन। यद्यपि जिकेको पार्टहरू अलिअलि छुन चाहिँ छुन्छन् है। तपाईँले के चाहिँ एउटा चाहिँ अलिकति विचार गर्नुपर्छ त भन्दा यो सर्भिस रिलेटेड टेक्निकल सब्जेक्ट भनेको छ। यो खण्ड ए, सेक्सन ए र बिसीको कुरा पानीमा सबभन्दा पहिला यो हेर्नुभन्दा अगाडि मैले चाहिँ तपाईँलाई यहाँ लैजान्छु। यो हामीले अलिकति थोरै बुझ्नुपर्ने हुन्छ। यो प्रश्न कसरी आउँछ त भन्ने कुरो बुझिसकेपछि हामी त ल त्यसपछि माथि ठ्याक्क बुझ्छौँ। यसमा तपाईँले अलिकति थोरै यहाँ हेर्नुहोस् त, यसमा यो प्रथम पत्र वस्तुगत तर्फ एमसीको तर्फ जाँदा हामी सेवा सम्बन्धी यसलाई दुईवटा भागमा चाहिँ यसलाई डिभाइड गरेको हुन्छ है। भाग आई, त्यसपछि आइआई गरेर यसमा भाग आईमा चाहिँ सेवा सम्बन्धित भनेर खण्ड ए र बी राखिएको छ। त्यसपछि संस्थागत ज्ञान भनेर सेक्सन सी है। यो सेक्सन ए र बी चाहिँ सेवा सम्बन्धीको कुरामा गयो र संस्थागत ज्ञान चाहिँ के भयो त सेक्सन सीमा गयो है। अब यो सबै परीक्षा प्रणाली के हुने भयो त? यसको बहु एमसिक्यू हुने भयो। कतिवटा त भन्दाखेरिमा यो सेक्सन एबाट 40 मार्क्सको क्वेसन आउने भयो है। मैले वेटेजको कुरा गरेर 40 मार्क्सको भनेपछि 20वटा क्वेसन आउने भयो। सेक्सन बीबाट पनि 40 मार्क्सको वेटेज क्वेसन 20वटा क्वेसन आउने भयो र सेक्सन सीबाट 20 मार्क्सको वेटेज हुँदाखेरिमा 10वटा क्वेसन आउने भयो है। अब तपाईँको सेक्सन एमा तपाईँको 20वटा प्रश्न, सेक्सन बीबाट 20वटा प्रश्न मल्टिपल चोइस एमसिक्यू र यो सेक्सन सीबाट 10वटा के अरे 10वटा एमसिक्यू आउँदाखेरिमा हामीले यसरी अब यसलाई पार्ट गऱ्यौँ होइन। अब त्यसै गरी यो सेकेन्ड पेपर अब लिखितमा पनि हामी जाउँ एकैचोटि। ए र बी सी ए एउटै छ माथि, त्यसै गरी नै सिलेबसलाई त्यसै गरी राखेको छ। यसको वेटेज पनि एउटै छ, 40 40 20को छ होइन। सेवा सम्बन्धी सेक्सन एबाट यो छोटो उत्तर दुईटा आउने भयो, सर्ट क्वेसन दुईटा है, लङ क्वेसन तिनवटा होइन। यसबाट 30 10 40 भयो। त्यसै गरी सेक्सन बीबाट पनि 40कै आउने भयो र यो सेक्सन सीबाट चाहिँ चारवटा सर्ट क्वेसन आउने भयो है। अब यो अलिकति थोरै चाहिँ अलिकति गाह्रो चाहिँ थोरै यो चाहिँ हुन्छ। अब यो मैले अलिकति थोरै अहिले यसलाई जोड्छु एउटा केहीमा। यो चाहिँ मैले यो यता तपाईँको यो सहायक प्रबन्धकको कुरा गरेँ है। म पछि फेरि यो साथीहरूलाई यो वरिष्ठ सहायकको पनि सिलेबसमा पनि हामी पुग्छौँ थोरै। यसमा मैले सहायकको गर्ने बित्तिकै यो बुझ्नुभयो भने बित्तिकै तपाईँहरूले पनि अर्को वरिष्ठ सहायकको पनि साथीहरू जोडिनु भएको छ जस्तो लाग्छ मलाई, त्यो पनि एकदमै तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ है। अब यसमा यो थोरै यसमा हामीले त्यसलाई क्याटेगोराइज गरिसकेपछि अब अलिकति अब साथीहरूलाई लगभग लगभग सबै रिकल हुन थाल्यो होला। सिलेबस पढ्नु भएको साथीहरूलाई यता अफिसरको सिलेबससँग यता अरू प्रदेश र उसँगको निजामतीतर्फको। यसमा यो पार्ट I भनेर यसरी लेखेको छ। प्रथम पत्र द्वितीय पत्र दुईवटा भागमा डिभाइड गर्दाखेरि सेक्सन एबिसी। अब सेक्सन एमा हेर्नुहोस् त, सेक्सन बी एबाट हामीलाई यो रिटर्नमा चाहिँ 40, यता 40 मार्क्स र यसमा पनि 40कै छ। भनेपछि यसमा एग्रिकल्चर इन नेपाल भनेको छ। यसमा past present agriculture organization, national, provincial, district and local level agricultural organization and structures भनिएको छ। यो past and present agricultural organization भनेको चाहिँ नेपालमा विगतमा कस्ता चाहिँ कृषिका संस्थाहरू थिए। जस्तै यो तपाईँको हाम्रो जब यो कृषि विकास संस्थाको यो जुन 1978मा चाहिँ चार खालमा चाहिँ कृषि अड्डा स्थापना गरेदेखिको कुराहरू अहिले हामी आउनुपर्छ। यो हिस्ट्रीको पार्ट हो। अर्को green revolution, agriculture production status के छ, ल्यान्ड वाटर म्यानेजमेन्टको कुरा होइन, एग्रिकल्चर सेक्टर करेन्ट प्रेडिक्ट प्लानमा एग्रिकल्चर सेक्टरको व्यवस्था के छ, नेसनल एग्रिकल्चर पोलिसी होइन, यो एग्रिकल्चर रिसर्च एक्सटेन्सन र एजुकेसन आरइईको कुराहरू छ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडिएसको कुरा छ। त्यसै गरी अब यो एमसिक्यू र रिटर्न दुइटैमा चाहिँ यो कुराहरू आउने भयो। अब यो कुरा एमसिक्यूमा मात्रै आउँछन् है, जस्तै एडिएस भन्ने बित्तिकै अब एमसिक्यूमा मात्रै आउँछन् है भनेर भन्ने छैन। अब एडिएस चाहिँ के हुने भयो त तपाईँको रिटर्नमा पनि यसबाट आउने भयो। अब एग्रिकल्चर मार्केटिङ र एग्री बिजनेसको पार्ट पनि त्यसै गरी छ, यसलाई 2 नम्बरमा राखेको छ। यसमा अलिकति डब्लुटिओको कुराहरू, साफ्टा, एसपिएसको कुरा, क्वारेन्टाइनको कुराहरू थोरै यसमा राखेको छ। एग्रिकल्चर मार्केटको प्रब्लमहरू राखेको छ होइन, यो सेनिटरी फाइटो सेनिटरीको कुराहरू थोरै राखेको छ, यो कम्पेरेटिभ र कम्पिटेटिभ एग्रिकल्चर सिस्टमको कुराहरू राखेको छ होइन। ल त्यसै गरी यो natural resource and environment conservation, population and डेन्सिटीमा छ। यसमा पपुलेसन सेन्ससको कुरा, आइपिएम, आइसिएम, आइपिएनएम, यो अलिकति थोरै फर्स्ट पेपरसँग यो अफिसर यता निजामतीतर्फको चाहिँ फर्स्ट पेपरको सिलेबससँग धेरै चाहिँ यो टेक्निकल पार्टसँग चाहिँ यो मिली जुन 50 मार्क्सको टेक्निकल पार्ट छ त्योसँग यो धेरै धेरै लगभग लगभग 95% मिल्न जान्छ है। यसमा यो पपुलेसन सेन्ससको कुरा पनि छ होइन। यो finding of latest agriculture census भनिएको छ। जेन्डर इस्यु वुमेन इम्पावरमेन्टको कुरा त्यहाँ पनि गरिएको छ निजामती तर्फबाट पनि। डिजास्टर म्यानेजमेन्टको कुरा पनि छ, क्लाइमेट चेन्जको कुराहरू पनि छ, सबै छ है यो कुराहरू। यता अफिसरमा तपाईँहरूले तयारी गर्नुभएको छ भने एकदमै यहाँ मिल्छ। अब एग्रिकल्चर टेक्नोलोजी र म्यानेजमेन्ट, एग्रिकल्चर टेक्नोलोजी एन्ड म्यानेजमेन्टमा पनि यो एग्रिकल्चर विड क्रप प्रोडक्सन, यो कन्ट्रोल मेजरका कुराहरू, यो सिड प्रोडक्सनको क्वालिटी टेस्टिङका कुराहरू, पोलिनेटरको कुराहरू, यो हर्टिकल्चर क्रप्स, यो चाहिँ अलिकति थोरै यसमा चाहिँ यो कुरा फर्स्ट पेपरमा छैन होइन। Horticulture crops of agro forestry भनेर छैन होइन यो कुरा यहाँ चाहिँ, किनभने हर्टिकल्चर नै सेकेन्ड पेपरमा पढ्नै पर्दैन कि, हर्टिकल्चर भन्ने पार्ट पढ्नै पर्दैन कि। अहिले तल अब आउँछ हामी सोइललाई र यो उसलाई मात्रै फोकस गरिएको छ, इकोनोमिक्स एक दुईवटा पार्टहरूलाई मात्रै फोकस गरिएको छ यसमा थोरै। यो अहिले थोरै यो हामीले पढ्दै जाँदाखेरिमा, तपाईँले हेर्दै जाँदाखेरिमा यो सिलेबसको बुझ्नुहुन्छ। यसमा यो एग्रो इन्डस्ट्री अलिकति संस्थागतमा यो वास्तवमा यो सिलेबस चाहिँ कृषि सामग्री लिमिटेड यो कम्पनी लिमिटेडले के काम गर्छ र तपाईँले भोलि त्यहाँ गएर चाहिँ नियुक्ति लिइसकेपछि के गर्नुपर्ने हुन्छ संस्थागत सम्बन्धीको काम, त्यो मात्रै यहाँ राखेको छ है। त्यो रिलेटेड मात्रै कुराहरू यो सिलेबसमा राखिएको छ। अब यसमा यो सेक्सन बीमा जाउँ। अब यति चाहिँ यो पार्टसम्म चाहिँ आउनु कति भयो त 40 मार्क्सको क्वेसन चाहिँ के हुने हो त यहाँ चाहिँ के हुने भयो त आउने भयो है। यसमा चाहिँ तपाईँको यो एमसिक्यू 20वटा आउने भयो यसमा है। अब सेक्सन बी भन्ने बित्तिकै अब सेक्सन बीमा चाहिँ सेक्सन बीको पार्टमा चाहिँ फेरि के छ त, अब सेक्सन बीमा अब सोइलको पार्टलाई अलिकति यसमा फोकस गरिएको छ है। अब सेक्सन बीको पार्ट तपाईँहरू फेरि झुकिनु भयो भने अलिकति रिकल गर्नुहोस्, हेर्नुहोस् त। फर्स्ट पेपरको लागि सेक्सन बीमा पनि 40मा यो 20वटा क्वेसन फर्स्ट यो हामीले अगाडि यो हेरिसक्यौँ यो सेक्सन ए को पार्ट। अब सेक्सन यो रिटर्नमा पनि हेर्नुहोस् त, यो सेक्सन एमा यसमा चाहिँ दुईटा सर्ट क्वेसन, त्यसै गरी तिनवटा चाहिँ लङ क्वेसन गरेर जम्मा 5वटा क्वेसन टोटलमा, 3 लङ क्वेसन र 2 सर्ट क्वेसन गरेर सेक्सन ए को पार्ट थोरै यस्तो आउँदैछ भनेर हामीले बुझ्यौँ। अब त्यो चाहिँ केसँग रिलेटेड हुने रहेछ त सेक्सन ए चाहिँ भन्दा अफिसरको निजामतीतर्फको फर्स्ट पेपरको टेक्निकल पार्ट जुन 50 नम्बरको हुन्छ त्योसँग रिलेटेड रहेछ त्यो कुरा चाहिँ है। त्यो कुराहरू साथीले त्यसरी बुझ्नु पर्यो। अब सेक्सन बीमा जाउँ। सेक्सन बीमा पनि त्यस्तै छ, यो सर्ट क्वेसन दुईटा सर्ट क्वेसन र 3टा लङ क्वेसन गरेर यो 40 मार्क्सको र एमसिक्यू पनि त्यसै गरी 20वटा गरेर 40मा। अब यसमा चाहिँ के छ त सेक्सन बीमा चाहिँ भन्दाखेरिमा यहाँ चाहिँ एग्रोनोमी थोरै सोइल र एग्रोनोमीको पार्ट मात्रै छ। हेर्नुहोस् त, सोइल साइन्सको कुरा छ, फिजिकल केमिकल बायोलोजिकल प्रोपर्टिजहरू, अनि सोइल फर्टिलिटी र प्लान्ट न्युट्रिसनको कुरा अलिकति छ र न्युट्रियन्ट साइकलको कुरा छ, यो कार्बन त्यसपछि नाइट्रोजन फस्फरस सल्फर साइकलको कुराहरू अलिकति छ। त्यसै गरी म्यानुअर्स एन्ड फर्टिलाइजर्स, अब स्पेसली हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडले यो मल सम्बन्धी नै कुरा, बिउ बिजन सम्बन्धीको कुरा गर्ने भएको कारणले गर्दाखेरिमा म्यानुअर्स एन्ड फर्टिलाइजर्समा अलिकति धेरै यसले फोकस गरेको छ सिलेबसले पनि। फर्टिलाइजर रेगुलेसन के छ, मार्केटिङ क्वालिटी कन्ट्रोल मेकानिजमहरू के छ, यो स्पेसली अफिसरको सेकेन्ड पेपरमा यो फर्टिलाइजर सम्बन्धीको कुराहरू यसमा सबै कुराहरू यहाँ छोइएको छ, त्यही कुराहरू हो। सिड टेक्नोलोजी, सिडको पनि उसले काम गर्ने भएको कारणले गर्दाखेरिमा सिड टेक्नोलोजीको यो composition, physiology, seed quality classes, प्रिन्सिपलहरू होइन, यो सिड टेस्टिङ प्रिन्सिपल, प्रोसेसिङका कुराहरू सबै छ। अनि विडका कुराहरू पनि छ, विड एन्ड विड म्यानेजमेन्टको कुरा छ होइन, हर्बिसाइडहरू के के युज गर्ने, फर्मुलेसनको कुरा, यो सबै यो संस्थागत सम्बन्धी जुन चाहिँ मैले अघि नै भने तपाईँहरू नियुक्ति भएर चाहिँ गइसक्नु भएपछि त्यसमा तपाईँहरूले आफूले चाहिँ गर्नुपर्ने कार्य सम्पादन सम्बन्धीको कुराहरू छ। त्यसै गरी स्ट्याटिस्टिक्स छ, स्ट्याटिस्टिक्समा यो प्रोबाबिलिटीको कुरा, यो फ्रिक्वेन्सीको कुरा, अब यो चाहिँ यो सिआरडी, त्यसपछि यो एलएसडी होइन, यो डिजाइनहरू विभिन्न यो चाहिँ तपाईँको रिसर्च डिजाइनहरूको कुरा छ होइन। स्ट्याटिस्टिक्समा पढ्नु भने यो नर्मल डिस्ट्रिब्युसनको कुराहरू अलिकति थोरै यसमा पढ्नु पर्यो, हाइपोथेसिसको कुराहरू पढ्नु पर्यो, एनोभा पढ्नु पर्यो होइन। यसै गरी स्प्लिट प्लट डिजाइनको कुराहरू पढ्नु पर्यो, रिग्रेसन र कोरिलेसन एनालिसिसको कुराहरू पढ्नु पर्यो। हो, योबाट चाहिँ तपाईँको चाहिँ यतिबाट चाहिँ अब यहाँ हेर्नुहोस् त, अब उतापट्टि जस्तो के छ त यहाँनिर हर्टिकल्चर छैन होइन, हर्टिकल्चर 25 मार्क्सको उता छुट्टै पढ्नु पर्थ्यो निजामतीतर्फ, त्यो छैन। प्लान्ट प्रोटेक्सनको पार्ट 25 नम्बरको छुट्टै पढ्नु पर्थ्यो, प्लान्ट प्रोटेक्सनको पार्ट छैन यसमा नभएको कुरा होइन। अनि एक्सटेन्सनको पार्ट पनि खासै धेरै यसमा एक्सटेन्सनको कुराहरू पनि छैन, एक्सटेन्सन उता एक्सटेन्सन पनि पढ्नु पर्थ्यो, त्यो पनि छैन। यसमा मात्र के छ भन्दाखेरिमा थोरै यसमा चाहिँ तपाईँको चाहिँ मार्केटिङका कुराहरू माथि हामीले पढ्नु पर्यो, इकोनोमिक्सको पार्ट थोरै, र यसमा सोइल र एग्रोनोमीको पार्ट्सलाई चाहिँ अलिकति बढी धेरै चाहिँ फोकस गरिएको छ यसमा है। सोइल, एग्रोनोमी र जेनेटिक्स एन्ड प्लान्ट ब्रिडिङ पनि थोरै भनौँ न। अब उता जेनेटिक्स यो तपाईँको जेनेटिक्स एन्ड प्लान्ट ब्रिडिङ नै त के भन्नु, अब यो स्ट्याटिस्टिक्स चाहिँ त्यो प्लेट ब्रिडिङभित्र राखिएको कारणले गर्दाखेरिमा मैले उताको सिलेबसलाई त्यो कभर गर्दाखेरिमा त्यसरी भनेको है। यो स्ट्याटिस्टिक्स भन्ने पार्ट अलिकति थोरै छ, यो उतापट्टि यो डिजाइनहरू रिसर्च डिजाइनहरू पढ्नै पर्छ। त्यो भएको कारणले लगभग 95% जति सिलेबस चाहिँ उताबाट कभर हुन्छ। अनि जिके पनि छैन, त्यसपछि आइक्यू पनि छैन है। अझ योभन्दा सजिलो सिलेबस त सिटिभिटीकै थियो है साथीहरू। अब कृषि सामा अझै भन्छु, हामीले पढेको पनि हो। यो सिटिभिटीको सिलेबस चाहिँ एकदमै बरु तपाईँको यो जिके आइक्यू त्यहाँ पनि थिएन होइन। यो सेवा सम्बन्धीको कुरा पनि अलिक सेकेन्ड पेपर पनि एकदमै तपाईँको द्वितीय पत्र सम्बन्धीको कुराहरू पनि एकदम हर्टिकल्चरको पार्ट त थोरै थोरै थियो त्यहाँ चाहिँ। एग्रोनोमी, हर्टिकल्चर, प्लान्ट प्रोटेक्सन सबै पढ्नु पर्थ्यो, एक्सटेन्सन सबै पढ्नु पर्थ्यो भने यसमा चाहिँ अलिकति धेरै छ सिलेबस, पढ्नुपर्ने चाहिँ धेरै छ होइन। यो स्ट्याटिस्टिक्सको पार्ट अलिकति गाह्रो हुन्छ होला तपाईँहरूलाई यो स्पेसल्ली होइन, यसमा अलिकति। र यो अब सेक्सन सी, यो सेक्सन सीको पार्ट चाहिँ स्पेसल्ली अब यो संस्थागत ज्ञान, यो सार्वजनिक संस्थानको अलिकति थोरै यसको सार्वजनिक संस्थान भनेको के हो, उपलब्धि के के छ होइन, यो कुराहरू अलिकति हेर्नु पर्यो। कृषि सामग्री कम्पनीको स्थापना, यसको विकास क्रमका लक्ष्य, उद्देश्य अनि यसको सङ्गठनात्मक संरचना कस्तो छ, कार्यक्षेत्र के छ, अहिले वर्तमान अवस्था के छ, यसको लागि संस्थागत सुधारका प्रयासहरू के के हुन सक्छन्, सम्भावना के हुनसक्छ, चुनौती के हुनसक्छ भन्ने कुराहरू थोरै यसबाट यसमा मेन्सन गरिएको छ। अब मल खादको माग, आपूर्ति, वितरण र बजारीकरणको अवस्था त हामीले माथि नै यो म्यानुअल्स एन्ड फर्टिलाइजर्सको पार्टमै यो पढिसक्छौँ, यहाँ दोहोरो हुन्छ। यो क्रियाकलाप, यसको आर्थिक विकासमा भूमिकाका कुरा छ होइन। नेपालमा नै मलखादमा आत्मनिर्भर हुने गर्नको लागि वैकल्पिक उपायहरू अनि यसको यो कम्पनीले चाहिँ कम्पनीको चाहिँ के छ त यसको भूमिका भन्ने कुराहरू यसमा रहे। अनि यो सम्पर्क मन्त्रालय कुन हो, सरकारवाला निकायहरू, यसको स्टेक होल्डरहरू को को छन्, कम्पनीका साझेदारहरू बिचको अन्तर सम्बन्ध चाहिँ के छ, यिनीहरू बिचको इन्टर रिलेसनसिपको कुरा, त्यसपछि कोअर्डिनेसन र यिनीहरू बिचको चाहिँ के छ त सहकार्य कसरी हुन्छ भन्ने कुराहरू यसमा छ। नेपालको कृषि विकासको वर्तमान स्थिति र प्रमुख सवालहरू के के छन्, चुनौती के छ, वैकल्पिक र प्राङ्गारिक मलको स्रोत, त्यसको प्रयोगको कुरा, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता र गरिबी निवारणमा माटो, बिउ बिजन, विषादी र मलखादको भूमिका के छ, नेपालमा लागू भएका माटो, बिउ बिजन, विषादी र मलखाद अध्ययन व्यवस्थापनका योजनाहरू र माटो क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि भनिएको छ। यसमा थोरै अलिकति पढ्नुपर्ने छ, यो पार्ट अलिकति बढी नै छ यो सेक्सन सीको। र अर्को यो कृषि सामग्री कम्पनी लिमिटेड सम्बन्ध कानुनी व्यवस्था भनेको छ, जुन चाहिँ हामीले हाम्रो उद्देश्य हो क्लास गराउने यो कानुनी व्यवस्था सम्बन्धी कुरा। यसमा तपाईँको राष्ट्रिय कृषि नीति 2061, राष्ट्रिय मल नीति 2058, यो पनि उता निजामतीमा पढ्नुपर्छ, यो पढ्नुपर्छ। राष्ट्रिय बिउ बीज नीति 2056, यो पढ्नुपर्छ। आपूर्ति नीति 2069, यो अलि छैन उता सिलेबसमा निजामतीतर्फ। कृषि जैवविविधता नीति 2063, यो पढ्नै पर्छ। कृषि व्यवसाय प्रवर्धन नीति यो पढ्नै परिहाल्यो। खाद्य ऐन अहिले संशोधन भएर आएको छ, यो नयाँ 2023 होइन, यो खाद्य ऐन अहिले 2081 को जुन छ संशोधन भएर यसलाई संशोधन भन्दा नि यो खारेजै भएको छ, नयाँ आएको छ। सार्वजनिक खरिद ऐन 2063 यो पढ्नै पर्छ। यता फेरि सङ्घमा चाहिँ यो छैन, प्रदेशका सिलेबसहरूमा छ। बिउ बिजन ऐन 2058 भनिएको छ, यो बिउ बिजन ऐन 2045 हो, यो सिलेबसमा अलिकति थोरै त्रुटि देखिएको छ। त्यसै गरी जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 भनेको छ। बाली संरक्षण ऐन 2064 यो संशोधित छ, यो पनि Plant Quarantine and Plant Protection Act बनाइएको छ। बिउजन नियमावली यो तपाईँले पढ्नै पर्छ, 2000 अहिलेको यो 2081 र यसमा यो तपाईँको यो संशोधित भएर नि अहिले भर्खरै संशोधन अहिले नयाँ राजपत्रमा आएको छ। बिउजन नियमावली 2083 संशोधित छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। जीवनाशक विषादी नियमावली 2050, यो पनि तपाईँको जीवनाशक विषादी नियमावली पनि नयाँ आएको छ, यो 2050 खारेज भएर यो पनि पढ्नुपर्छ। सार्वजनिक खरिद नियमावली 2064 पनि, र यो अलिकति थोरै यो कृषि सामग्री कम्पनी लिमिटेडको प्रबन्ध पत्र तथा नियमावली यो सिलेबसमा उता छैन, यो हामीले नयाँ पढ्नुपर्छ। कृषि सामग्री कम्पनी लिमिटेडको कर्मचारी प्रशासन सम्बन्धी नियमावली 2080 यो पनि नयाँ पढ्नुपर्छ। उताको निजामती सेवा ऐन र यो के भन्छ निजामती सेवा नियमावली भनेको जस्तै हो यो। कृषि सामग्री कम्पनी लिमिटेडको आर्थिक प्रशासन सम्बन्धी नियमावली 2059 भनेको छ, यो पनि नयाँ हो, यो उता छैन, यसमा पढ्नुपर्छ। अनुदानको मल वितरण व्यवस्थापन सम्बन्धी निर्देशिका 2077 यो नयाँ आएको छ, यो पढ्नुपर्छ। रासायनिक मल निर्देशिका 2057, यो कुराहरू अलिकति यो छ, यो नयाँ कुरा हो, यो रासायनिक मल निर्देशिका भनेर भनेको छ। यसमा यो फर्टिलाइजर कन्ट्रोल अर्डरको कुराकानी होला, यस्तो यो भनेर छैन। विक्रेता व्यवस्थापक कार्यविधि भनेको छ, यो पढ्नुपर्छ, यतै पढ्नुपर्छ, उता छैन। त्यसै गरी भाडा व्यवस्थापन सम्बन्धी कार्यविधि भनेको छ, यो पनि यतै पढ्नुपर्छ है। यो कुराहरू चाहिँ लगभग लगभग हामीले उताबाट यता नयाँ पढ्नुपर्ने भनेको यो आपूर्ति नीति एउटा पढ्नुपर्छ। त्यसै गरी यो नियमावली विनियमावलीहरू कर्मचारी प्रशासन आर्थिक प्रशासन सम्बन्धी पढ्नु पर्यो। त्यसै गरी यो रासायनिक मल निर्देशिका पनि यसमा यो विक्रेता व्यवस्था सम्बन्धी कार्यविधि र भाडा व्यवस्थापन सम्बन्धी कार्यविधि पनि यी कुराहरू पनि यता नयाँ पढ्नुपर्ने हुन्छ साथीहरू है। यदि हुँदै गर्दाखेरिमा हामीले यो सिलेबसमा चाहिँ हामीले यति चाहिँ यो तपाईँको यो अधिकृत तृतीय श्रेणीको चाहिँ हामीले ब्रेकडाउन गऱ्यौँ साथीहरू। के के पढ्नुपर्ने छ, कसरी पढ्नुपर्ने छ, जिके आइक्यू छ कि छैन, प्लान्ट प्रोटेक्सन, त्यसै गरी हर्टिकल्चर सेक्सन के भन्छ तपाईँको एक्सटेन्सनको कुराहरू होइन, यो सबै कुराहरूमा चाहिँ लगभग लगभग सेकेन्ड यसमा छोएको छैन। तर अब यो सबै फर्स्ट पेपर र सेकेन्ड पेपर एउटै भएको कारणले गर्दाखेरिमा यसबाट पनि रिटर्न क्वेसन आउन सक्ने सम्भावना धेरै हुन्छ साथीहरू यो है। जसरी यो सिटिभिटीमा चाहिँ तपाईँको खाद्य जुन छ खाद्य सम्प्रभुता सम्बन्धी एनबाट चाहिँ क्वेसन लङ क्वेसन नै सोधिएको थियो, त्यसै गरी यसबाट पनि क्वेसन यो एनहरूबाट आउन नआउला भनेर भन्न सकिँदैन। त्यो डिटरमाइनिङ क्वेसन थियो सिटिभिटीको है। धेरै साथीहरूले यस्तो क्वेसन आयो सर भनेर भन्नुभएको थियो। यद्यपि हामीले त्यसलाई यो ऊ अन्तर्गत क्लासेस अन्तर्गत विनियमावली अन्तर्गत पनि हामीले थोरै त्यसमा गरेका थियौँ, तर लङ क्वेसन अन्तर्गत नै हामीले त्यसलाई हेरेका थिएनौँ है। अब यसमा चाहिँ हामीले थोरै त्योबाट पाठ सिकेर यसमा लङ क्वेसन पनि यसरी आउनु रहेछ भनेर लङ क्वेसन पनि कसरी चाहिँ लेख्ने त यो सेक्सन सीको पार्टबाट तपाईँको धेरै यो लङ क्वेसन चाहिँ होइन, यहाँ तोकिएकै छ। फेरि यसमा सिटिभी चाहिँ तोकिएको थिएन, यसमा चाहिँ सेक्सन सीबाट चाहिँ चारवटा सर्ट क्वेसन मात्रै आउने हो है। सर्ट क्वेसन चाहिँ चारवटा आउने, यसबाट लङ क्वेसन आउँदैन, त्यही भएर चारवटा सर्ट क्वेसनको लागि चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। अब यो जति पनि यो माथिकै है, यो माथिसम्म छ नि यो पोलिसी भयो, यो कानुन सम्बन्धीको कुरा भन्दा पनि यहाँ संस्थागत ज्ञानका पनि छ नि त माथि, त्यस्तै छ। अब यो सहायक प्रबन्ध, वरिष्ठ सहायक प्रबन्धको थोरै मैले यसमा यो अलिकति थोरै हेरेँ, यो इन्जिनियरिङतिर हामी जान नजाउँ। यो वरिष्ठ सहायक कृषि प्राविधिक है, यसमा पनि यो प्रथम द्वितीयको चरणहरू एउटै हो। एमसिक्यू 45 मिनट, यो सेकेन्ड पेपर चाहिँ 2 घन्टा 30 मिनट मात्रै हुने है। यसमा चाहिँ तपाईँको छोटो उत्तरको चाहिँ 12वटा छोटो उत्तरको 5 अङ्कको र 4वटा लङ क्वेसन गरेर 12 4 16वटा हुने र समय चाहिँ 2 घन्टा 30 मिनट मात्रै हुने। यो चाहिँ वरिष्ठ सहायक तिरको भयो है। अब यसमा यो अहिले हामीले यसमा कुराकानी गरिसक्यौँ। अब थोरै मैले यसमा हेर्नुहोस् त, यो भाग आई र आइआई भनेको छ। भाग आईमा चाहिँ कृषि सम्बन्धीको कुराहरू यसमा यो थोरै यो कुराहरू छ, बाली विज्ञान, त्यसै गरी कृषि अर्थशास्त्र, त्यसै गरी माटो व्यवस्थापन। माटो व्यवस्थापन यो ठ्याक्कै उस्तै छ है, यो ठ्याक्कै यो निजामतीतर्फ पढेकै माटो व्यवस्थापनको जुन नोट छ मैले तपाईँलाई दिएको, त्यो पढ्नु हो भने केही पनि फरक पर्दैन यो सोइलको चाहिँ है। त्यो मेरो नोट नै तपाईँले हेर्नुभयो भने त्यहाँ सबै कुराहरू छ। अब संस्थागतमा चाहिँ थोरै यसमा अलिकति साथीहरूलाई सहायकको लागि थोरै छ यहाँ। अब राष्ट्रिय कृषि नीति जुन त्यो माथिको पार्ट थियो नि, जुन संस्थागतको यो पार्ट यहाँ राखिएको छैन है। यो चाहिँ सहायकका साथीहरूलाई यो संस्थागत ज्ञान भनेर यो जति पनि छ नि होइन, यो पार्ट चाहिँ अलिकति देखेको छैन है यसमा। ल हेर्नुहोस् त, यसमा संस्थागत ज्ञानमा यो कृषि बाली विज्ञान र कृषि अर्थशास्त्र अनि माटो यति पढ्नु पर्यो। संस्थागत ज्ञान भनेर उहाँलाई कानुनी व्यवस्था यो मात्रै छ। राष्ट्रिय कृषि नीति हामीले हेरिसक्यौँ, विभाजन ऐनहरू, यो कृषि सम्बन्ध यो लिमिटेडको चाहिँ यो प्रबन्ध पत्र र नियमावली, अनि यो कृषि सामग्रीको यो कर्मचारी प्रशासन सम्बन्धी विनियमावली र आर्थिक प्रशासन सम्बन्धी विनियमावलीको कुरा छ। यति मात्रै छ है। उहाँलाई चाहिँ त्यो पार्ट त्यत्रो लङ पार्ट पनि छैन। अनि माथिको अफिसरको जसरी सोइलको पार्ट पनि उता निजामती जस्तै छ, अर्थशास्त्र पनि त्यस्तै त्यस्तै एउटै हो, सेमै छ। बाली विज्ञान पनि उस्तै छ। त्यही भएर यो चाहिँ उहाँहरूलाई चाहिँ त्यति धेरै उहाँले उता निजामती तयारी गर्नुभएको साथीहरूले उहाँको लागि फरक भनेको यति मात्रै हो है। यो तलको अलिकति पढ्नुपर्ने फरक भनेको उहाँहरूको लागि के त भन्दा यो मात्रै फरक हो, उहाँले यति मात्रै थप पढ्नुपर्ने हो उहाँहरूको लागि चाहिँ। अरू यो भाडा व्यवस्थापन र विक्रेता यति मात्रै होला। उहाँहरूले चाहिँ निजामतीको जुन पाँचौँ तह अथवा चौथो तह, पाँचौँ तहको तयारी गर्नुभएको साथीहरूले फरक पढ्नुपर्ने भनेको यति मात्रै, मैले रेड लगाएको मात्रै हो, त्यहाँ बाहेक अरू सबै सिलेबस सेम छ है। ल यति चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। क्वेसनको प्याटर्न पनि लगभग लगभग सेमै छ, उहाँहरूको समय पनि सेमै छ। अलिकति गाह्रो चाहिँ अब यो माथि हाम्रो सहायक प्रबन्धक साथीहरूलाई, यो अलिकति स्तर तृतीयको साथीहरूलाई चाहिँ अब आइक्यू जिके पढ्नु परेन। यसमा अलिकति अफिसरको सिलेबसबाट अलिकति पढ्नु पर्ने भनेको एउटा आइक्यू पढ्नु परेन, एउटा जिके पढ्नु पर्दैन, जुन सिटिबिटीमा पनि पढ्नु पर्थ्यो जिके, यसमा पढ्नु पर्दैन। त्यसै गरी एक्सटेन्सन पढ्नु पर्दैन, त्यसै गरी प्लान्ट प्रोटेक्सन पढ्नु पर्दैन, त्यसै गरी हर्टिकल्चरको पार्ट छुँदै पर्दैन, प्लान्ट प्रोटेक्सन र हर्टिकल्चर छुनै पर्दैन, एक्सटेन्सन पनि छैन। अलिकति यो एक्सटेन्सनको चाहिँ के पार्ट चाहिँ छोइएको छ भन्दा यो आरई सम्बन्धी कुराहरू मात्रै छोइएको छ। अनि अलिकति बढी गाह्रो चाहिँ सेक्सन सीको पार्ट है, सेक्सन सीको पार्ट छ। यो सेक्सन सीको पार्टलाई चाहिँ अलिकति साथीहरूले थोरै मिहिनेत र कानुन सम्बन्धीको कुराहरूमा नयाँ पढ्ने पर्ने कुराहरूमा यति छ। अब यसमा तपाईँहरूले केही कन्फ्युजन छ अहिलेसम्मको मैले भनेको कुराहरूमा, यो सहायकको पनि हामीले सिलेबस हेऱ्यौँ, त्यसै गरी यो सहायक प्रबन्धकको पनि हामीले हेऱ्यौँ, दुइटैको हेऱ्यौँ। यसमा सहायक प्रबन्ध यो वरिष्ठ सहायकको त मैले अहिले भने साथीहरूलाई त्यो मैले अहिले लगाइदिएको बाहेक केही कुरा पढ्नै पर्दैन, बाँकी त्यति नै हो। उहाँले निजामतीकै तयारी गरेर यो एक्जाम दिए पनि नाम निस्किने देखियो होइन। तर सहायक प्रबन्धकको साथीहरूलाई चाहिँ अलिकति थोरै उता निजामतीको तयारी गर्दा गर्दै पनि यो पार्ट चाहिँ अलिकति संस्थागत सम्बन्धीको ज्ञानको पार्टहरू पनि थोरै उहाँहरूलाई पनि 95% चाहिँ मिल्ने देखियो। अब कसरी चाहिँ यसलाई चाहिँ लिएर जाने भन्ने कुराहरूमा थोरै तयारी कसरी गर्ने त भन्दाखेरिमा हामीले फोकस चाहिँ मेन फोकस चाहिँ निजामतीतर्फकै सिलेबसहरूलाई चाहिँ अलिकति हेर्दै यो पार्टसम्म गर्दै दुइटै सिलेबसलाई कम्पेरिजन गर्दै पढ्दै र यताकोपट्टि पढिसकेपछि त्यो अनुसारले चाहिँ थोरै है यसको लागि मात्र, किनभने कोटा यसमा एकदमै तपाईँको सिट एकदमै थोरै पनि छ होइन, त्यो भएको कारणले त्यसरी र यो सेक्सन सी सम्बन्धीको कुरा चाहिँ अलिकति छ, त्यसलाई सेक्सन सीलाई चाहिँ फोकस गर्नको लागि हामीले क्लास रन गराउँछौँ। अरू त साथीहरूले अरू क्लास उताबाट भइरहेको क्लासबाटै गर्न सक्नुहुन्छ। र केही अझै केही बुझ्नु भएको छैन, केही नबुझेको कुराहरू केही छन् अथवा केही कन्फ्युजन छन् भने साथीहरूले यहाँ राख्न सक्नुहुन्छ है त। ल लगभग साथीहरूको क्युरी अब यसको पनि चाँडै हुन सक्ने सम्भावना छ है मिलनजी, यसको पनि चाँडै हुन सक्ने सम्भावना छ। अब यो चाहिँ पहिला अलिकति थोरै त्यो कारणले रोकिएको हो। अब योचोटि चाहिँ कमसेकम अब संवैधानिक निकायहरू सबै फास्ट ट्र्याकमा छन् है। क्लास कहिलेदेखि हुने भन्नुभएको छ? क्लास हामी भोलिबाट नै रन गराउँछौँ। एक्जाम म लाग्छ दसैँ अगाडि नै हुन सक्ने सम्भावना धेरै छ, त्यही भएर पनि हामीले क्लास रन गराउन खोजेको। सहायकको लागि फिफ्थ र फोर्थको लागि फरक के भन्नु हो, फर्म भर्नुपर्छ त्यस्तो होइन, मैले त्यो तुलना मात्रै गरिदिएको है फिफ्थ र फोर्थ भनेर। अघि तपाईँको वरिष्ठ सहायकको लागि त यता तपाईँ पाँचौँ तहको लागि योग्यता छ भने वरिष्ठ सहायकको लागि तपाईँको योग्यता पुग्यो। क्लास टाइम भन्नुभएको छ दिपनारायणजीले। क्लास टाइमिङ चाहिँ अब यो एकचोटि म्यानेजमेन्ट टिमसँगै थोरै सरसल्लाह गर्नुहोला। क्लास हामी भोलिबाट नै रन गराउनेमा छौँ। क्लासको टाइमिङ चाहिँ तपाईँहरूलाई नै सुइटेबल हुने टाइमिङ अनुसार गरौँला दिपनारायणजी है। क्लास टाइमिङ चाहिँ तपाईँहरूलाई नै हुने सुइटेबल हुने टाइमिङ अनुसार गरौँला। सर फोर्थ फिफ्थको एउटै पढे हुन्छ भन्नुभएको छ। एकदमै तपाईँको सिलेबस नै यहाँ देखियो त, हेर्नुहोस् त वरिष्ठ सहायकको केही फरकै देखेन क्या तपाईँहरूको त उता निजामतीसँग अलिकति बरु बढी चाहिँ होला सायद उताभन्दा होइन। सोइलको पार्ट यो मैले नै पढाएको मलाई थाहा छ, यो एउटा केही चेन्ज छैन तपाईँहरूको यसमा। यो संस्थागत ज्ञानमा चाहिँ अलिकति सेक्सन सीको पार्टमा चाहिँ अब यो अलिकति सेक्सन सी तपाईँहरू यो उसमा पनि डराउनुहुन्थ्यो होइन, संस्थागत ज्ञानको कसरी चाहिँ लेख्ने, यो लेखन सिपमा जुन चारवटा सर्ट क्वेसन आउँछ नि त, यो मात्रै अलिकति फरक हो क्या तपाईँहरूको लागि। यो कोशी प्रदेश जस्तै भयो यो तपाईँहरूको लागि। त्यही भएर यो तपाईँहरू सेक्सन सीमा अलिकति डराउनु भएको कारणले यो संस्थागत ज्ञानको क्लासहरू चाहिँ हामीले त्यही भएर रन गराउन खोजेको हो कि यो अफिसर र सहायक सबैको लागि हुने गरी है।
एमसिक्यू र रिटर्न एकैचोटि कि फरक हुन्छ एक्जाम भन्नुभयो। तपाईँको एमसिक्यू छुट्टै हुने भयो है, त्यसपछि रिटर्न छुट्टै हुने भयो। यहाँ प्याटर्न हेर्नुहोस् न, तपाईँको सेक्सन ए बी र सीमा यस्तै छ। सेक्सन एबाट 20वटा क्वेसन, सेक्सन बीबाट 20वटा क्वेसन र संस्था सेक्सन सीबाट 10वटा एमसिक्यूको क्वेसन हुने भयो। जम्मा तपाईँको यसमा यो 100 मार्क्स 50वटा क्वेसन 2 अङ्कको वेटेजको वरिष्ठ सहायकको भन्दैछु है। त्यसै गरी द्वितीय पत्रको चाहिँ के हुने भयो त, यो सेवा सम्बन्धी र संस्था एउटै छ है प्याटर्न दुइटै, त्यसमा केही फरक छैन है। एमसिक्यू छुट्टै हुन्छ, रिटर्न छुट्टै हुन्छ। एमसिक्यू र रिटर्न अहिले साथीले सोध्नु भएको थियो, यो अलिकति यो चाहिँ 10 नम्बरको चाहिँ यो बुझाइदिनुहोस् न भन्नुभएको थियो नि। प्रथम चरणको परीक्षाबाट द्वितीय चरण भन्नु मतलब प्रथम चरण भनेको एमसिक्यू पास हुनेलाई रिटर्नमा लैजाने भन्ने नबुझौँ, यसमा लिखित पास हुनेलाई अन्तर्वार्तामा लैजाने भन्ने बुझौँ। एमसिक्यूको रिजल्ट आएपछि रिटर्न हुने हो कि सँगै एउटै दिनमा हुने हो? त्यस्तो होइन। एमसिक्यू र त्यो रिजल्ट आएपछि हुने त अन्तर्वार्ता मात्रै हो है। एमसिक्यू र यो एमसिक्यू अघिल्लो दिन हुनसक्छ, रिटर्न भोलिपल्ट हुनसक्छ, अथवा एमसिक्यू 2 घन्टा अगाडि हुनसक्छ, 1 घन्टा अगाडि हुनसक्छ, त्यसपछि तपाईँको रिटर्न पनि हुनसक्छ है। त्यो चाहिँ आयोगले कसरी तोक्छ भन्ने कुरा हो। ल अब मैले थोरै यसमा आज तपाईँलाई एउटा यो कृषि सामग्री कम्पनी लिमिटेडकै यो हिस्ट्री सम्बन्धी कुरा अलिकति थोरै के हो त यो एग्रिकल्चर इनपुट कम्पनी अथवा कृषि सामग्री कम्पनी लिमिटेड को यो थोरै कसरी स्थापना भयो, यसको ब्याकग्राउन्ड के हो होइन। यो 2022 सालदेखि हामी जानुपर्ने हुन्छ कि यसमा 2022देखि यो राष्ट्रिय बिउ कम्पनी लिमिटेडको कुरा छ होइन। यसमा रासायनिक मल खादको अलिकति राम्रोसँग हेर्नुपर्ने हुन्छ यसमा होइन। फर्टिलाइजर सम्बन्धीको कुरा यसले मेन गर्ने भनेको फर्टिलाइजर सम्बन्धीको कुरा हो। यत्रो यहाँनिर मल खाद सम्बन्धीको कुराहरूमा धेरै देखेको छ। यसमा तपाईँको यो हामीले पढाउने बेलामा यो क्लास गराउने बेलामा दुइटै यो वरिष्ठ सहायक र तपाईँको सहायक प्रबन्धक दुइटैलाई हुने गरी गराउँछौँ भनेर भनिरहेका छौँ। र यो क्लास स्पेसल्ली वरिष्ठ सहायक तयारी गर्नुहुने साथीहरूलाई लगायत सम्पूर्णलाई इफेक्टिभ हुने छ। यसमा सेक्सन सीको यो कानुन सम्बन्धीको कुराहरू, राष्ट्रिय कृषि नीति र स्पेसली यो माथिको कुराहरू पनि यो संस्थागत ज्ञानमा यो सार्वजनिक संस्थाको कुरा, कृषि सामग्रीको स्थापनाका कुराहरू, यिनीहरू कुराहरू हामी लगभग लगभग थोरै यसमा हेर्नेछौँ है। यो हेर्दै गर्दाखेरिमा तपाईँको के हो त भन्दा यो त छुट्टै यो खाद्य सुरक्षा यो पनि यता मिल्ने भइहाल्यो, अफिसर निजामती सर्व यो पनि मिल्छ निजामतीसँग होइन, यो पनि निजामतीसँग मिल्छ। यो अलिकति थोरै मिल्दैन, तर यो इन्स्टिट्युसनल एरेन्जमेन्टमा पढ्नु पर्दाखेरिमा यो पनि आउँछ है, छुन्छ। अर्को यो सार्वजनिक संस्थान पढ्नै पर्छ, कृषि सामग्रीको यो पनि अफिसरमा पढ्नै पर्छ, यो त्यहाँ भनेको छैन, इन्स्टिट्युसनल एरेन्जमेन्टमा सोध्छ यो कृषि सामग्री सम्बन्धीको कुरा। मल खादको आपूर्ति यो पढ्नै पर्छ, यो पनि पढ्नै पर्छ, यो थोरै पर्दैन, यसमा यो पर्दैन, यो पनि पर्दैन है, यो पनि पर्दैन अफिसर उता निजामतीमा। ल हेर्नुहोस् त, बाँकी सबै के हो त निजामतीसँग तपाईँले पढ्नुपर्ने। ल यहाँ यो हेरौँ न त, यहाँ त्यसो होइन माथिदेखि नै यसको पार्टमा यो त एग्रिकल्चर नेपालमा त यो अब उता निजामतीसँग यो पढ्नै परिहाल्यो। यो दुईमा भएको चाहिँ सबै पढ्नुपर्छ तपाईँहरूले, तिनमा भएको पनि एकदमै पढ्नुपर्छ है। नभएको कुरा यो अलिकति हर्टिकल्चरको कुरा छ, यो पनि सेकेन्ड पेपर आउँदाखेरि यो पनि पढ्नुपर्छ। यहाँ तल आइसकेपछि जेनेटिक रिसोर्सको कुराहरू यो सबै होइन, यो हर्टिकल्चर यो सबै पढ्नुपर्ने भइहाल्यो। त्यसै गरी यो सोइल पार्ट पनि सबै पढ्नु पर्यो, यो पनि सबै छ सिलेबसमै भएको कुरा हो। यो पनि यिनीहरू म्यानुअल्स एन्ड फर्टिलाइजर्स पनि सिलेबसमा छ निजामतीतर्फ, सिड टेक्नोलोजी पनि छ, विड म्यानेजमेन्ट थोरै यो चाहिँ अलिकति अलिकति छैन है, यो विडको चाहिँ क्लासिफिकेसन विडको कुराहरू अलिक छैन, यो छ होला तर त्यति धेरै डिटेल्समा हामी उता हेर्दैनौँ, तर यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ है। यो विडको पनि लगभग लगभग यो हेऱ्यो भने उता अझै राम्रो हुने भयो। स्ट्याटिस्टिक्सको पार्ट अलिकति थोरै अलिकति डिपमा जान्छौँ हामी यहाँ, उता पनि छ यो कुरा तर डिपमा है। यो बाहेक यसमा यो पढ्नु पर्ने एक्स्ट्रा र यो बाहेक हेर्नुहोस् त यति त हो, जब 95% त उता निजामतीलाई मिल्छ कि यो। त्यही भएर तपाईँहरूले यता निजामतीको तयारी गरेर बिचमा छोड्नु भएको छ अथवा निजामतीको अलिकति ब्रेक लागेको छ भने पनि तपाईँहरूको लागि यो क्लास एकदमै इफेक्टिभ हुन्छ है। मैले अहिले भनिसकेँ यो रिजुअल क्लास जस्तो पनि हुन्छ साथीहरूलाई। यो सबै कुराहरू हेर्नुहोस् त, यो सिलेबसमा लगभग 95%भन्दा बढी उता निजामतीतर्फको छ, जसमा एक्सटेन्सन पढ्नु पर्दैन, हर्टिकल्चर पढ्नु पर्दैन, प्लान्ट प्रोटेक्सनको पार्ट केही पनि छुनै पर्दैन है। अनि त्यसपछि जिके पनि पढ्नु पर्दैन, त्यसपछि आइक्यू पनि के भन्नु त पढ्न पर्दैन। भनेपछि 1 2 3 4 5, ल हेर्नुहोस् न, यत्रो पार्ट चाहिँ के भयो त नपढ्ने। अलिकति यो मैले यहाँ पढ्नुपर्छ भनेको कुराहरू चाहिँ लगभग लगभग यसमा यो नेपालको कृषि विकासको वर्तमान स्थिति र प्रमुख सवालहरू भनेको छ, यो उता पढ्नै पर्छ कि अफिसरपट्टिमा तपाईँको सिलेबसले कताबाट छुन्छ छुन्छ कि यो पढ्नै पर्ने कुराहरू हो। ल केही कन्फ्युजन छ भने भनौँ, नत्र साथीहरू मैले आज यो कृषि सामग्री सम्बन्धीको अलिकति थोरै हिस्ट्री तपाईँहरूलाई भन्छु भनेर लिएर आएको थिएँ, आज यो भ्याइएन। आज हामीले सिलेबस सम्बन्धीको कुराहरू छलफल गऱ्यौँ र यो क्लास हामी एकदमै इफेक्टिभ तरिकाले रन गर्छौँ, पढ्छौँ। यो नोट बनाउने त्योभन्दा पनि कसरी यो खोजी खोजी कहाँबाट पढ्ने, पत्री पत्रिका खोजेर हुन्छ कि होइन, जताबाट पनि हामीले खोजी खोजी कसरी पढ्न सक्छौँ त्यो कुराहरू एउटा सोर्स गर्दै राष्ट्रिय कृषि नीतिका हामी ओरिजिनल डकुमेन्ट हेर्छौँ, सबै नीतिहरूका ओरिजिनल डकुमेन्टबाटै हामी पढ्छौँ। त्यो भयो भने अलिकति थोरै अब धेरै भए पनि हाइलाइटेड गरेर पढ्दाखेरिमा सिटिइभिटी पढ्नु भएको साथीहरूले एकदमै बुझ्नु भएको छ यो कुराहरू। ल ल हस् साथीहरू, आजको लागि पुरानो भ्याकेन्सीको इक्जाम भएको छैन भन्नाले यही केसिएलको पुरानो इक्जाम हो सर। यसको पुरानो भ्याकेन्सी छ क्या एउटा, यो 2076 75 76तिरको छ एउटा, यो अदालतीको कारणले गर्दाखेरि बाँकी भएको हो। यो पहिला अप्लाई गर्नुभएको साथीहरूको लागि हो, एकदमै उहाँहरूको लागि पनि यो सिलेबस लगभग लगभग यही नै छ के अरे, उहाँहरूको लागि पनि यो क्लास एकदमै इम्पोर्टेन्ट हुन्छ है, एकदमै बेनिफिसियरी हुन्छ। 2081को भइसक्यो एक्जाम, यो 75 76को भ्याकेन्सीको कुरा हो। ल हामी लगभग लगभग पास्ट क्वेसन नै सल्भ गरिन्छ होला नि, अब गरिन्छ किन नगर्नु, पास्ट क्वेसनहरू हामी हेर्छौँ। ल आजको लागि चाहिँ मैले भने यो सिलेबस यता अफिसरको निजामतीतर्फको लागि 95% मिल्छ। 95% मिल्ने भएको कारणले गर्दाखेरिमा जसले निजामती सेवातर्फको तयारी गरिरहनु भएको साथीहरूले ब्रेक लागेको छ भने उहाँहरूलाई पनि यो रिकलको लागि एउटा रिभिजन जस्तो पनि हुने भयो। र हामीले सेक्सन सीको पार्ट लिएर जाँदाखेरिमा वरिष्ठ सहायकका साथीहरूले अझै बेनिफिसियरी सबैको लागि यो बेनिफिसियरी हुने भएको कारणले गर्दाखेरिमा यो क्लास हामी रन गराउँदैछौँ। तपाईँहरूले बाँकी क्युरीको लागि म्यानेजमेन्ट टिमसँग, सोना एजुकेसन फाउन्डेसनसँग सम्पर्क गर्नुहोला। आजको लागि चाहिँ यो क्लास तपाईँहरू एटेन्ड भइदिनु भयो, जोइन भइदिनु भयो, तपाईँहरूको यो अमूल्य समय साथ यहाँ पाइयो, त्यसको लागि एकदमै साथीहरूलाई एकदमै हृदयदेखि नै एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको तयारी राम्रो होस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सम्पूर्ण साथीहरूमा शुभरात्रि भन्न चाहन्छु। हस्, सम्पूर्णमा धन्यवाद है।